सिक्नु पर्यो अलिक अरू नेताहरू हर्क साम्पाङ्ग ले। होइन, अवसर त आएकै हो,
रहेछ। आएकै हो।
आएकै हो, तर त्यस्तो अवसरतिर नलाग्ने।
ए
म त अब बाहिर जाने प्लानमा हो।
ए
बोल्ने मात्रै हो, अरू त सबै ठिकै थियो।
बोल्न त सत्य बोल्दाखेरि अलिकति बढी त लागिहाल्छ नि त।
मन पर्दैन भनिन्छ, तर चासो राख्नै पर्छ क्या, जबरजस्ती भए पनि हाम्रो कर्तव्य नै हो क्या चासो राख्नु पर्ने।
हो,
मन पर्दैन भनेर हुँदै हुँदैन, सबै कुरामा लास्टमा गएर यो
त्यही भएर चुनाव भोलि छ भने आज रातभरि बाँड्ने कार्यक्रम हो।
रातभरि
ए तपाईँ पनि लिनु है पैसा चाहिँ, सुन्नुभएको?
पनि बहकायो जनताको। हजुर,
तपाईँ पनि लिनु है पैसा चाहिँ दियो भने।
कहाँ
पैसा चाहिँ लिनु, भोट त तपाईँले जुनलाई मन लाग्यो त्यसलाई दिनु न।
हजुर,
ए के तामाङ कि राई?
राई साम्पाङ।
कुन राई? साङपाङ।
हजुर,
ए यसपालि भोट दिन जानुहुने होला नि?
जाने नि भोट दिनु त अब अहिले नगए त कहिले जानु?
भोट केमा यसपालि?
अब हेर्नुपर्छ, नयाँहरू विकल्प त नयाँ हो,
हेर्नुपर्छ, विकल्प चाहिँ नयाँ हो, हेर्नुपर्ने।
अब हेर्नै पर्छ।
राइट।
नयाँहरूमा पनि खै क्यान्डिडेट
अनि नयाँहरू पनि छन् नि त। अब अहिले अब संस्कृति पार्टी अब हो कि अब उता घन्टी पनि अब।
घन्टी छ, माछो छ, तर यस्तो छ भोजपुरतिर चाहिँ उता पूर्वतिर हर्क साम्पाङ्ग को धेरै फेस छ क्या,
हजुर, राम्रो पनि छ नि त, एजेन्डा ठिकै छ नि त साङपाङको।
अलिक बढी बोल्ने मात्रै हो, अरू त सबै ठिकै थियो।
बोल्न त सत्य बोल्दाखेरि अलिकति बढी त लागिहाल्छ नि जसलाई पनि, सत्य कुरा तितै हुन्छ।
होइन, यस्तो हो क्या, एउटा नेता भएर अलिक बोल्नु नहुने कुरै बोल्छ क्या ऊ त्यो, किनभने अब त्यस्तो सबैलाई नपस्न सक्छ नि त।
अनि हो अब
नेता भइसकेपछि सबैलाई समायोजन गरेर लान सक्ने एउटा खुबी हुनुपर्छ, त्यो देखाउनु पर्छ क्या नेताले।
त्यो चाहिँ हो अलिकति अब अलिक चिल्लो बोल्न नआएको हो, त्यही हो। अब मिलाएर चिल्लो बोल्नुपर्ने ठाउँमा पुग्नलाई त अब पछि उ गर्न।
चिल्लो बोल्नु आउँदैन, अनि त्यस्तो चिल्लो बोलेरै काम हुँदैन भन्ने चाहिँ दिमागमा राख्नुपर्छ नि त। अब राम्रो उसलाई त्यो त मनपर्छ नि हामीलाई त। अब हामीले मात्र मन परेर भए त सबैले भोट दिनु पऱ्यो नि त मन परेर। अब ऊ त्यसरी बोलेर आफ्नो भोटर नै घटाउँछ भने त अनि उसलाई के फाइदा?
हो।
सिक्नु पर्यो अलिक अरू नेताहरू हर्क साम्पाङ्ग ले। तपाईँको चाहिँ घर कता?
मेरो उता पूर्व, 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 हजुर पूर्व के ओलाङचुङ गोला, ओलाङचुङ गोला।
हजुर हजुर, कहाँ? पूर्व? कुन जिल्ला? ओलाङचुङगोला, ताप्लेजुङ।
हजुर हजुर हजुर, ठ्याक्कै थाहा पाइहाल्नुभयो।
ए अनि तपाईँको चाहिँ के छ त योजना, जानुहुन्छ कि भोट दिनु?
भोट दिन जानु पर्यो गो नि, एउटा भोट त अनि हान्न जानु परेन, अब एउटाभन्दा धेर धेर हान्न पाइँदैन।
के छ त तपाईँको चाहिँ विचार?
हजुर,
के छ त तपाईँको चाहिँ विचार? अनि पुरानैको छ कि नयाँहरू छ कि परिवर्तन गर्ने केही योजनाहरू?
मेरो विचार परिवर्तन, मैले परिवर्तन गरेर हुने होइन, नेताले परिवर्तन गर्ने हो।
होइन, तपाईँले चाहिँ मत परिवर्तन गर्ने कि नगर्ने भनेको?
भोट चाहिँ अब मैले परिवर्तन गर्दा मैले परिवर्तन गर्ने भनेको भोट मात्रै हो।
त्यही त, भोट परिवर्तन नै सोधेको मैले।
त्यही हो, मैले परिवर्तन गर्ने भनेको त्यही हो, भोट हो।
अलिक
भ्रष्टाचार मात्रै रोकियो भने पनि देश विकास हुनलाई टाइमै लाग्दैन क्या। भ्रष्टाचारले देश बिग्रिसक्यो। अब राम्रो मान्छे ल्याउनु हात चाहिँ हाम्रै हो, तर के गर्नु, हात एउटाले गरेर नहुने, अर्कोले उता मेरो एमालेको उसले गरेर उता मेरो छोरो जागिर खाछ कहाँ, एमालेलाई दिनुपर्छ भन्ने हुन्छ।
के गर्नु, नेताहरूलाई दोष दिएर के गर्नु? म त नेताहरू त एउटा
अर्को हट काङ्ग्रेस मेरो पुर्खादेखिको हो भन्यो, अनि त्यो
त्यही त हो, नेताहरूको त केही दोषै छैन क्या देश बिग्रिनुमा, जनताकै दोष।
दोषी बिगार्ने हामी जनतै हो अनि
नेताहरूलाई त्यहाँ पुऱ्याएको कसले त? जनताले होइन।
जनताले पुऱ्याउने,
नेता छान्नु चाहिँ नजान्ने, भ्रष्टाचार भयो भन्दै आन्दोलन मात्रै गरेर देश बन्छ।
त्यही भएर
राम्रो मान्छे छान्नु नजान्ने के अरे होइन, भोट दिने बेलामा चाहिँ जसले पैसा दिन्छ उसलाई दिने, अनि विकास भएन, रोजगारी भएन, युवा विदेशिनु पर्यो भन्दै फेरि कराउने आन्दोलन गर्ने।
खोइ
हाम्रोतिर त पुरै पैसाको चलखेल हुन्छ। अब यस्तो हो नि त, हाम्रो त गाउँ अलिक विकट नै पर्छ, के गर्नु विकट त्यत्रो उयो भयो, के भन्छ, विद्यादेवी भण्डारी 10-10 वर्ष राष्ट्रपति भयो, खोइ एउटा अहिलेसम्म सदरमुकाम जोड्ने उयो छैन, सडक छैन, शिक्षा स्वास्थ्यको त कुरै छोडौँ, भौतिक पूर्वाधारहरूमै केही छैन।
हो र। ए।
अनि चुनाव।
अहिले सुनसान बस्छ होइन, अहिले सुनसान छ सबै नेताहरू, अलिअलि डुले जस्तो गर्छ। अनि अब चुनावको अघिल्लो दिन क्या सब खुवाउने ओर्ने। अब अहिले दियो भने त पछि अब के के कुरा सुनेर मन परिवर्तन हुनसक्छ नि त।
त्यही भएर चुनाव भोलि छ भने आज रातभरि बाँड्ने कार्यक्रम हो।
रातभरि
ए, तपाईँ पनि लिनु है पैसा चाहिँ, सुन्नुभएको?
पायो जनताको। हजुर,
तपाईँ पनि लिनु है पैसा चाहिँ दियो भने।
म कहाँ
पैसा चाहिँ लिनु, भोट त तपाईँले जुनलाई मन लाग्यो त्यसलाई दिनु न, हस् हस् हुन्छ भन्यो, पैसा लिँदै गोजीमा राख्दै।
घरसम्म पुग्ने उयो भाडा पठाइदिन्छु भनेको छ, कहाँ नलिनु, लिने नि।
पैसा चाहिँ लिने, भोट भनेको त्यो आफ्नो ठाउँमा छ। टाढै रहेछ नि यहाँदेखि, कता धरानबाट जानुहुन्छ होला होइन?
हजुर, धरान धनकुटा।
धरान धनकुटा भेरेटार हुँदै
हजुर
यो बाटो नि अस्ति बन्द गरेको थियो, अहिले खुल्या छ कि के छ? ओ केटा, गाउँबाट चाहिँ के डकुमेन्ट आउँदै हो नि तपाईँको?
हजुर,
गाउँबाट चाहिँ के डकुमेन्ट आउँदै हो नि तपाईँको?
के भन्नुभयो? म त केही सुनिनँ।
डकुमेन्ट चाहिँ गाउँबाट के आउँदै हो र?
त्यो एउटा डकुमेन्ट थियो त्यस्तै सानोतिनो, त्यही पनि हाम्रो गाउँको वडाध्यक्षले पारा तर्दैन।
सानो।
वडाध्यक्ष जस्ता मान्छे होइन, त्यहीँ बसेर नागरिकलाई यसो काम, नागरिकको काम गरिदिनु पर्ने, घर दैलोमा हिँडेछ पुरै।
ए
वडाध्यक्ष मेयरहरूको काम छैन गाउँतिर। मेयर स्वतन्त्र हो भनेर सबैले मिलेर जिताए, अहिले केही काम छैन।
कामै छैन है।
घर जग्गा मात्रै उसले जोडिरहेको छ, केही छैन अरू। वडाध्यक्ष दुई कार्यकाल गर्यो काठमाडौँमा, कतिवटा हो घडेरी,
त्यही त
त्यस्तो छ पारा। अनि यस्तो छ क्या, त्यो वडाध्यक्षलाई चाहिँ किन जिताइरहेको छ भने त्यहाँदेखि त्यो जोसुकैलाई पनि उयो चाहिँ बोल, जोसुकै जस्तो सुकै सानोतिनो भनेर क्या त्यो वडाध्यक्षले चाहिँ केही काम पऱ्यो भने यसो गरेर थर्काइदिइहाल्छ मेयर सेयर समेत।
भाडा।
त्यहीको गुण मान्दै जिताएको जिताएको राम्रो मान्छे उठ्दाखेरि भोट त्यसलाई देऊ न भने अह,
के गर्नु, राम्रोलाई भन्दा हाम्रोले बिताइरहेछ।
हाम्रोलाई, राम्रोलाई होइन हाम्रोलाई।
पहिला चाहिँ कुन पार्टी हो नि तपाईँ?
म त कुनै पार्टी होइन, यही पालि हो मेरो पहिलो भोट। जेनजी हो नि त म पनि,
पहिलो भोट? ए जेनजी हो तपाईँ?
हो जेनजी हो,
ए
पहिलो भोट यही पालि हो।
पहिलो भोट भनेपछि त यसपालि बनाउनु भयो होला भोट कार्ड होइन?
यसै पालि बनाएको
अनलाइन बनाउनु भयो होला हो?
होइन, अफलाइन नै बनाएको।
अफलाइनै बनाउनु भयो हो?
पछिबाट अनलाइन सिस्टममा बनाइसकेपछि
कहाँ गाउँमै गएर बनाउनु भयो कि कसरी?
गाउँमै, म गाउँमा थिएँ त्यो जेनजी आन्दोलन बेला।
ए आन्दोलनको बेला?
ठ्याक्कै यता भएको भए त खोइ के के हुन्थ्यो हुन्थ्यो नि, म पनि जान्थेँ पक्कै, मेरो साथीहरू पनि गएको थियो,
ए ए
शहीद हुन्थ्यो कि के के भइन्थ्यो खै। अब हाम्रो गाउँतिर त त्यति धेरै प्रभाव परेन आन्दोलनको, आन्दोलन सान्दोलन अब त्यस्तो भएन।
ए
अनि आउने बेलामा चाहिँ भोट कार्ड बनाएर आएको, अब चाहिँ परिवर्तन गर्नै पर्छ
ए
रहेछ एकजना होइन, पहिला एमालेबाट वडाध्यक्ष जितेको रहेछ, दुई कार्यकाल वडाध्यक्ष गरेको रहेछ, खोइ कसो।
ए ए एमालेबाट छोडेर अब संस्कृतितिर जो
यो नयाँ भन्नेहरू पनि यो पार्टी मात्रै त नयाँ हो नि, सबै कहाँ मान्छेहरू स्वतन्त्र त आएको हुन्छ त नयाँ पार्टीमा, सब अवसरवादी हो नि नयाँमा आउने
नयाँ। ए अवसरवादी
सबै। नाम मात्रै नयाँ हो, मान्छे त पुरानै पार्टी के के त पुरानै पार्टीबाट अवसर खोज्दै खोज्दै आएकोहरू हो नि। तपाईँलाई अप्ठ्यारो त हुँदैन नि यहाँ?
छैन मलाई, तपाईँ चाहिँ एकदम कम्फर्टेबल भएर बस्नुहोस्।
मलाई चाहिँ अप्ठ्यारो लाग्यो क्या, तपाईँलाई अप्ठ्यारो हुन्छ कि भनेर। तपाईँकोतिर श्रम संस्कृति पार्टीको धेरै उयो छ कि के हो, हाबी छ कि के हो श्रम संस्कृति?
हाबी
मतलब धेरै नै राम्रो माहौल छ कि के हो श्रम संस्कृति?
हाबी होइन, विचार अब यस्तो हो क्या, अब राम्रो चिन्न सक्नुपर्छ भन्ने हो। अब त्यो त अब कसैले अब कसैलाई नचिन्ला, अब चिन्न नसक्ला, त्यो आफ्नो ठाउँमा हो।
राम्रै छ, राम्रो
अब भोलि ठाउँमा पुगेपछि अब के गर्लान् कसो गर्लान्, यदि पुग्न सके भने गर्लान् नगर्लान्, त्यो आफ्नो ठाउँमा छ होइन।
एजेन्डाहरू त राम्रै ल्याउँछ नि सबैले, कार्यान्वयन नगरेर पो अहिले यस्तो भएको।
तर अब गर्छन् होला,
एजेन्डा त कसको राम्रो हुँदैन र।
भ्रष्टाचार एक रुपियाँ गर्दिनँ भन्नुहुन्छ अनि।
त्यो मान्छे महासचिव अलिक त्यो श्रम संस्कृति भनिसकेपछि त्यो चाहिँ उयो अलिक उसको लागि पद नसुहाउने हो कि जस्तो लाग्यो उसको पहिलाको हेर्दाखेरि चाहिँ। किनभने त्यो हर्क साम्पाङ्ग मेयर नभइकनसम्म ऊ मङ्गोलियन भन्ने थियो नि एउटा पार्टी, त्यो लिड गरेर हिँड्थ्यो।
हजुर।
अनि छेत्री बाहुन जाति इन्डियाको हो, सबैलाई भगाउनु पर्छ भन्ने मान्छे यहाँ 81% हिन्दू भएको ठाउँमा अनि उनीहरूलाई भगाउने भनेर त्यस्तो पनि हुन्छ त।
भगाउन त अब त्यो यसो बोल्ने मात्रै हो, आफ्नो हक अधिकारको लागि जो पनि लडिहाल्ने हो।
अनि नामै खोइ अहिले चाहिँ राई राखेको रहेछ, पहिला आरएन मङ्गोल भन्ने थियो। यो सब
भनेपछि तपाईँलाई पनि राजनीतिकमा तपाईँलाई पनि बडो चासो रहेछ भन्ने कुरा बुझियो।
हजुर होइन, चासो राजनीति मन पर्दैन भनिन्छ, तर चासो राख्नै पर्छ क्या, जबरजस्ती भए पनि हाम्रो कर्तव्य नै हो क्या चासो राख्नु पर्ने।
हो,
मन पर्दैन भनेर हुँदै हुँदैन, सबै कुरामा लास्टमा गएर यो राजनीति हरेक कुरामै जोडिजान्छ।
भोलि गएर तपाईँलाई पनि नेता बनायो भने, अवसर आयो भने, अब कुनै पार्टीबाट अब के भन्छ नि, अब अवसर आयो भने तपाईँ पनि लड्नु हुने रहेछ।
हजुर होइन, अवसर त आएकै हो,
आएकै हो।
आएकै हो, तर त्यस्तो अवसरतिर नलाग्ने।
ए
म त अब बाहिर जाने प्लानमा हो, तर देशको माया यताउता हामी जस्तो जेनजीहरूलाई चाहिँ अस्तिको आन्दोलनदेखि हो क्या झनै बढी उयो चासो लागेको चाहिँ।
ए
अनि यताउता अस्तिको आन्दोलन भएपछि चाहिँ धेरै युवाहरू पनि अहिलेको उयोमा उठेको छ नि त चुनावमा। हाम्रो साथीहरू पनि छ टन्नै, तर अब यस्तै भाइरल चाहिँ छैन, आफ्नो आफ्नो ठाउँबाट उठेको छ,
हजुर।
गरिरहेको छ राम्रै।
होइन, पहिला तपाईँ कुनै सङ्गठनमा लाग्नु भएको थियो हो?
अनि कहाँ हामी अब हिजो अस्ति राजनीति को बारेमा बुझिँदैछ, अनि अहिले नै हतार राजनीतिमा हो मेरो त हुँदैन नि त, केही अनुभव हुनु पर्यो। राजनीति भन्ने चिज त त्यही गाह्रो छ,
गाह्रो छ।
गाह्रो छ।
जनतालाई उल्लु बनाउन सक्यो भने गाह्रै छैन नि, जनतालाई मूर्ख बनाउने त हो नि, जनतालाई मूर्ख बनाउन सक्नु। बाहिर चाहिँ कता जापान, कता कोरिया, कता ट्राई गर्दै हुनुहुन्छ?
मैले अस्ट्रेलियाको लागि
अस्ट्रेलियाको लागि स्टुडेन्टमा हो कि?
हजुर, त्यसको लागि के त्यो नाता प्रमाणीकरण डकुमेन्ट थियो बनाउनु, अनि त्यो बसमा पठाइदिएको छ कि उतादेखि, त्यहाँ रिसिभ गर्नुपर्ने छ।
ए ए स्टुडेन्टमा, स्टुडेन्टमा?
हजुर स्टुडेन्टमा
ए
वडा अध्यक्षसँग अस्ति झनै साह्रै परिगयो नि, फेरि काम गरिदिँदैन होला भनेर आफै उयो त हुनु पर्यो, जे जस्तो भए पनि होइन।
हजुर।
फोन गर्यो, अब डकुमेन्ट आफूलाई चाहिसकेको छ, 5-6 बजेसम्म यहाँ 2-3 दिन भइसक्यो धाएको मान्छे उहाँदेखि, मान्छे वडा अध्यक्ष भेट्दैन, अनि घरि घर दैलोमा घरि कता के।
ए
जनताको सेवा गर्नु बसेपछि जनताको सेवा गर्ने हो कि राजनीति गर्दै हिँड्ने हो? आफ्नो कार्यकालभरिमा कमसेकम एक दिनहरू त बस्नुपर्छ नि त्यहाँ वार्ड कार्यालयमा,
वडा कार्यालयमा होइन?
गाउँ गाउँ डुलेर भोट माग्दै हिँड्ने हो त।
अब परो त, अनि फेरि पनि कुर्सीमा बसिसकेपछि त्यो कुर्सीको माया महत्त्व बुझिसकेपछि कहाँ छोड्नु मन लाग्छ? ओहो,
यहाँ 6 बजेसम्म उयो के अरे डकुमेन्ट चाहियो जसरी भए पनि भनेर यहाँदेखि मैले भनिकन, अनि रिस त डरै उठेछ, के गर्नु आफ्नो रिसले फेरि त्यति एउटा साइन गर्दैन भने।
कता यता यो भित्र चाहिँ रोकिदिनु हो तपाईँलाई? त्यो भित्र सानो गल्लीमा त्यो पुलको मुखनिर।
यता मलाई पनि राम्रोसँग थाहा छैन कि कता हो कहाँ हो, के ठाउँ हो यता, के ठाउँ भन्छ यतालाई,
हजुर, त्यो जडीबुटी त्यो कुन आकाशे पुलनिर त्यहाँ पनि हो। अब एउटा बस स्टप, अब कुन चाहिँ बस स्टप हो? अब जडीबुटी बस
त्यतातिर म त्यतैतिर होला सायद, उतादेखि आएको बसहरू कता रोक्छ थाहा छैन मलाई पनि।
कहाँ पूर्वबाट आउने बस होइन? तपाईँ घर जानुहुन्न?
घर त जान्छु कि जानु त, आउने बेला कता कता रोक्छ रोक्छ गर्छै गर्दिनँ के,
अनि आउँदा बस कहाँ रोकिन्छ? उता बस पार्कमा रोकिने हो। अब
यतै जडीबुटीमै बोलाएको छ, यतानिर कहाँ रोक्छ।
तपाईँले अब बस पार्कमा लानु हो कि अब यहाँ बस स्टप पुलनिर छोड्नु भन्ने कुरा हो?
बस पार्क चाहिँ कता छ?
पार्क त्यहीँ हो अब उता पुलको मुखमा।
कहाँ पार्कमा रोक्छ त?
त्यो फोन
उता बस पार्क लाने उयो बाटोतिर रोक्छ के, उता कोटेश्वरतिर लाने खोइ कहाँनिर रोक्छ हौ, त्यहाँ बाहिरै रोक्छ उयो मेन रोडमै।
ए कोटेश्वर लानेतिर रोक्छ भनेपछि त उता त्यो जडीबुटी बस पार्कनिर होला, त्यतै होला। हो, मिस्टेक बाटो आइएछ नि। अब यो बस पार्क भनेको जडीबुटीको अब यही हो।
यही हो,
बस पार्क चाहिँ यो हो, जडीबुटी बस पार्क चाहिँ यो हो।
यतैतिर होला रोक्छ, कतातिर रोक्छ होला, यतै होला नि त होला होइन।
गाडी पूर्वको गाडीहरू आएर बस्ने रोकिने भनेको यही हो बस पार्क। कहाँ चाहिँ रोक्दिनँ। अनि अब यो माथि अब उता जाँदा रोकिन्छ भने यो माथि रोकिने हो।
हुन्छ यतैतिर रोकिदिनु, ज्यादा रोकिदिने
फोन गर्नु न ड्राइभरलाई, म कहाँनिर बसौँ भनेर।
हुन्छ, यतै रोकिदिनु। अहिले म फोन गरेर उयो गरिहाल्छु। ओ माथितिर उतादेखि आउँदा रोकिने, ए यहीँ उफ्रिनु हो म।
रोकिने भने हजुर। अब यहीँ झर्नुहुन्छ कि अब बसिराख्नु हुने?
कति भयो?
कति भयो भनेपछि 193।
के अरे क्यास दिन्छु तपाईँलाई होइन, मलाई 500 रुपियाँ दिनु त, म यो पिसेमा गर्दैछु।
क्यास दिनु तपाईँलाई, क्युआर गरिदिनु हो नि।